जय गोरखनाथ, जय गोरक्षी राष्ट्र, जय गोरक्षी मानव, जय गोरक्षी साम्यवाद। हाम्रो सत्य सनातन र हाम्रो सम्मान, नेपालीको सम्मान, गोर्खालीको सम्मान चाहिँ हैन एकदम दिगन्त यो आकाश धरती रहन्जेलसम्म पनि हैन रहि नै रहन्छ हैन। गुरु गोरखनाथको कृपा छ, भइरहन्छ, रहिरहन्छ। र पनि अहिले चाहिँ यो समय सापेक्ष परिवेशमा चाहिँ जुन पनि भइरहेको विकृति विसङ्गतिहरूले गर्दाखेरि चाहिँ एउटा चाहिँ एकदम चाहिँ सोच्नुपर्ने चाहिँ एउटा चाहिँ अवस्था चाहिँ सिर्जना भएछ। यो अवस्था सिर्जना हुनुमा चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ होइन हामी नेपाली जुन हाम्रो गोर्खालीहरू चाहिँ विश्वको अनेक कुना काप्चामा रहेर पनि एकदम चाहिँ कर्म सत्कर्म गर्दा गर्दैखेरि पनि एकदम विभेद र अपमान सहन पर्ने चाहिँ स्थिति चाहिँ सिर्जना भएछ। यो सिर्जना हुनुमा चाहिँ मेन मुख्य कारण चाहिँ हामी हाम्रो आफ्नो सभ्यता, हाम्रो संस्कार र हाम्रो सन्तानहरूको भविष्यलाई बिर्सेर चाहिँ हामी एउटा चाहिँ सांसारिक जीवन एउटा चाहिँ जिउनको लागि चाहिँ लालालित हुँदाखेरि चाहिँ यो सबै हरकतहरू भइरहेको र यो बेविचारी पन चाहिँ बढिरहेको चाहिँ परिवेशमा चाहिँ मैले चाहिँ केही कुराहरू राख्न चाहेँ। जुन कुराको चाहिँ कमी कमजोरी भनेर भनेको चाहिँ जुन हाम्रो राज्य सत्तामा रहेर चाहिँ हाम्रो जुन मेन चाहिँ एउटा चाहिँ अभिभावकको भूमिका खेल्नुपर्ने जुन राजनीतिज्ञहरूको नै हो भनेर भन्ने कुरा चाहिँ गुरु गोरखनाथबाट चाहिँ ममा चाहिँ एउटा आदेश कृपा भएको हिसाबले चाहिँ मैले यो कुराहरू राख्न गइरहेको छु। जुन हाम्रो यो शिक्षा छ, जुन हाम्रो शिक्षाको प्रणाली छ, मेन चाहिँ शिक्षा नै हो। जुन खालको शिक्षा हुनुपर्थ्यो, एउटा संस्कृत शिक्षा, एउटा नैतिक शिक्षा हुनुपर्थ्यो, जुन कुरा चाहिँ एउटा चाहिँ हाम्रो कृषिको शिक्षा हुनुपर्थ्यो, एउटा जडीबुटीको चाहिँ हामीसँग शिक्षा हुनुपर्थ्यो, एउटा जलको शिक्षा, एउटा जमिनको शिक्षा हुनुपर्थ्यो, हाम्रो जनशक्तिलाई चाहिँ कसरी चाहिँ परिचालन गर्ने भनेर भन्ने चाहिँ एउटा चाहिँ शिक्षा हुनुपर्थ्यो। जुन शिक्षा चाहिँ दिन नसक्दाखेरि चाहिँ आज चाहिँ यो स्थिति चाहिँ सिर्जना भएको हो। र यो स्थिति सिर्जना हुनुमा चाहिँ मेन चाहिँ राज्य सत्तामा बसेर चाहिँ राज्य सत्तालाई चाहिँ सञ्चालन गर्ने चाहिँ निकायहरूले चाहिँ हैन सही ढङ्गले चाहिँ त्यो चाहिँ कुराहरूलाई चाहिँ हैन समायोजन गर्न नसक्नु चाहिँ एउटा चाहिँ ठुलो भुल हो। र त्योले गर्दाखेरि चाहिँ आज विश्व सामु चाहिँ एउटा चाहिँ गोर्खालीको एउटा गाथा शुद्ध चाहिँ एउटा ठुलो चुनौतीमा परेको छ, एउटा चाहिँ एउटा अपमानमा परेको छ, विभेदमा परेको छ। यो यस्तो भइरहनु चाहिँ हैन एउटा साह्रै नै एकदम दुःखद कुरा हो। जुन कुराले गर्दाखेरि चाहिँ आफ्नो देश छोड्नुपर्ने एउटा बाध्यता, अर्कोतिर चाहिँ देश छोडेर पनि कुनै ठाउँमा गएर चाहिँ एउटा आफ्नो चाहिँ एउटा चाहिँ सच्चा कर्म गर्दा गर्दै एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा परिणाम हुँदा हुँदै पनि चाहिँ अनेक विभेदहरू सहनु परेको छ। जसरी विदेशमा बस्दाखेरि चाहिँ कोही मान्छेले चाहिँ एउटा कुनै ठाउँमा विश्वविद्यालयमा गएर जस्तो हार्वर्ड टप गरिरहँदाखेरि आफ्नो सारा जीवन चाहिँ त्यही देशमा चाहिँ दिएर चाहिँ आफ्नो सबै कुराहरू चाहिँ त्यहीँनिर चाहिँ आफ्नो सेवाहरू गरेर चाहिँ एउटा रिटायर लाइफ भोग्नु पर्दाखेरिको स्थितिमा रिटायर लाइफमा आएर शुद्ध आउँदाखेरि शुद्ध त्यहाँनिर चाहिँ अनेक खालको चाहिँ हैन ऊमाथि चाहिँ हैन लालछना लगाएर उसको चाहिँ श्री सम्पत्तिहरू पनि हडप दिने, उसलाई चाहिँ त्यहाँ त्यो देशबाट निकाला गरेर चाहिँ फेरि बाध्य रूपमा चाहिँ हैन त्यहाँबाट चाहिँ हैन आफ्नै देश फर्किन पर्नेदेखि लिएर गएर चाहिँ आफ्नो पारिश्रमिकहरू नपाउने, अनेक विभेदहरू सहनु पर्ने यो चाहिँ खालको स्थिति चाहिँ सिर्जना भएछ। त्यो सिर्जना हुनु चाहिँ मैले भनिहालेँ, त्यसमा चाहिँ कमी कमजोरी चाहिँ हाम्रै शिक्षा प्रणाली चाहिँ ठिक नहुँदाखेरिको परिणाम हो। त्यो भए हिसाबले चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ हामीले चाहिँ एक्सपोर्ट गरेको शिक्षा भनेर भन्दाखेरि नै हाम्रो यो भूगोल सुहाउँदो चाहिँ शिक्षाहरू चाहिँ लागू गर्नु पर्यो। त्यसमा पनि हाम्रो जुन संस्कृत नैतिक शिक्षाहरू चाहिँ हाम्रो जुन पठन पाठन भइरहेको थियो त्यो नैतिक शिक्षा, त्यो संस्कृत शिक्षाहरूलाई चाहिँ हैन फेरि चाहिँ विश्वले चाहिँ चिनेर चाहिँ आज चाहिँ युरोपको मुलुकहरूमा चाहिँ त्यो शिक्षाहरूलाई चाहिँ एकदम चाहिँ त्यहाँनिर चाहिँ हैन कम्पलसरी शिक्षा बनाएर चाहिँ हैन पठन पाठन गराइरहँदाखेरि चाहिँ हैन नेपालले चाहिँ त्यो कुराहरूलाई भुलेर त्यो कुराहरूमा चाहिँ व्यवस्था गर्नु चाहिँ हैन त्यो नै हाम्रो कमी कमजोरी हो। त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हैन हाम्रो चाहिँ आवाजहरू उठाउनु पर्यो। हामी अरू कोही कसैको आश नगरिकन हामीले आफ्नो ठाउँबाट पनि अहिले यो परिस्थितिमा चाहिँ हामी आफू पनि एउटा सभ्य र एउटा भव्य चाहिँ भइसकेका छौँ विश्व एउटा मानचित्रमा चाहिँ नेपाली। त्यो भए हिसाबले पनि हामीले कोही कसैको अरूको चाहिँ सिद्धान्तमा भनेर भन्दाखेरि नै हाम्रो आफ्नो व्यक्तिगत एउटा हाम्रो एउटा सिद्धान्त छ, त्यो सिद्धान्तको जगमा टेकेर पनि हामी चाहिँ हैन हामी एकजनाबाट।
दुईजना, दुईजनाबाट चाहिँ पाँचजना भइहाल्ला, 10जना भइहाल्ला होइन, गुणात्मक रूपले होइन, त्यो तरिकाले पनि हामी चाहिँ होइन परिवर्तन हुन सक्छौँ। सत्य कुरा के हो, सनातन के हो, र संस्कृति के हो, सभ्यता के हो, भोलिको सन्ततिको भविष्य के हो भनेर भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ भनेर भनेदेखि चाहिँ होइन, त्यसको सबैभन्दा ठुलो चाहिँ परिणाम चाहिँ जसरी अहिले चाहिँ राज्यमा बसेर ठुलो तहमा पुगेका नेताहरूको छोराछोरीहरू अनि उहाँहरूको परिवारहरूले पनि भोगिरहनु भएको छ। उहाँहरूले चाहिँ त्यो कुराहरूलाई बुझ्न नसक्नु, उहाँहरूले चाहिँ त्यो कुराहरूलाई मनन गर्न नसक्नु भनेर भनेको चाहिँ उहाँहरूको मानसिक स्थिति नै कमजोर खराब भइसकेको हो। उहाँहरूलाई लोभ, लालच, बेविचारी, विभिन्न स्वादको परिकार, विभिन्न ठाउँको चाहिँ परिवेशको चाहिँ त्यो मजा लिन लालायित हुँदाखेरि चाहिँ उहाँहरूले नै स्वतः आफूले नै आफ्नो परिवारको स्थिति होइन डामाडोल भएको कुराहरू कति चाहिँ लुकाउनुहुन्छ, छुपाउनुहुन्छ, त्यो कुरा त सबै ग्राउन्डमा आइसकेको छ त। जेसुकै भए नि हामी गरिब भए पनि, हामी निमुखा भए पनि, हामी कमजोर भए पनि, हामी अशिक्षित भए पनि होइन, हामीले त त्यो कुराहरूलाई सहेर एटलिस्ट हामी सानै मान्छे भए पनि त्यो कुराहरू त हाम्रो छताछुल्ल भइसकेर चाहिँ हाम्रो चाहिँ होइन त्यो एकदम समाजमा चाहिँ आइसकेको स्थिति त छैन। हाम्रो त्यो समाजमा आइसकेको स्थिति छैन, त्यो आउन पनि आउँदैन, त्यो आउन पनि हामीले चाहिँ दिनु हुँदैन। यो कुराहरूलाई मनन गरेर त्यसैले म चाहिँ भन्छु हाम्रो सनातन संस्कृति, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई बचाउनको लागि चाहिँ हामीले कुनै पनि दलगत स्वार्थमा, कुनै पनि एउटा चाहिँ होइन व्यापारिक स्वार्थमा, कुनै पनि एउटा होइन एउटा बिचौलियाको स्वार्थमा चाहिँ हामीलाई प्रस्तुत गरेर चाहिँ हाम्रो यो कुराहरूको सोलुसन समाधान हुने उपाय छैन। त्यसैले म भन्छु सत्कर्ममा लागौँ, सत्कर्म नै स्वधर्म हो। सच्चा कर्म गरेपछि के मिल्दैन, सबै कुरो मिल्छ। घाँस बाँस कपास, आफ्नो एउटा चाहिँ स्वास्थ्यदेखि लिएर गएर एउटा हाम्रो चाहिँ होइन समाजमा हुनुपर्ने एउटा चाहिँ हाम्रो सम्मान पनि मिल्छ। त्यही भएर म चाहिँ भन्छु कोही कसैको चाहिँ लोभ पाप र स्वार्थमा, कोही कसैको चाप्लुसी गुलामी गर्नुतिर भन्दाखेरि पनि आफू सच्चा कर्मतिर लागौँ। एउटा हाम्रो संस्कृति, हाम्रो एउटा सभ्यता र हाम्रो चाहिँ एउटा सन्ततिहरूको भविष्यको चाहिँ बारेमा चाहिँ सोचौँ, त्यो नै हाम्रो ठुलो धर्म हो भनेर भन्दै चाहिँ बिदा हुन्छु। जय गुरु गोरख। गोरखनाथको कृपा छ, रहिरहोस्, भइरहोस्, सम्पूर्ण जनजनमा सबैजनाको रक्षा होस्। जय जगत, जय जननी भन्दै चाहिँ बिदा हुन्छु। हस्, नमस्ते।